ओके साथीहरू सबैजनालाई गुड मर्निङ छ है। सुर्खेतदेखि हामी चाहिँ अहिले बिहान बिहान मर्निङ वाक गर्दै चाहिँ सुर्खेतमा बुलबुले तालभित्र छिरेछौँ है। बुलबुले ताल चाहिँ एकदमै आजले सुन्दर र म्यानेज राम्रो गरिएको छ, पहिलेभन्दा धेरै राम्रो बनाइएको छ बुलबुले। सो भित्र अब हामी काउन्टर टिकट काटेर भित्र छिर्छौँ बुलबुलेको। म देखाउँछु तपाईँहरूलाई।
यता चाहिँ फेरि
टिकट काउन्टर यो हो है, बुलबुले उद्यान यो हो। हाम्रो चाहिँ खिम सर यता हुनुहुन्छ। Hello sir, good morning sir.
Hello, good morning,
Good morning sir, good morning.
morning, morning everyone.
ल
बाहिर खाउँला।
जाऊ, लु इन्ट्री गरौँ, टिकट लिएर आउनुहोस् है। ल टिकट चेक भइसकेको छ हाम्रो है।
चेक भइसकेको छ, म पनि भिडियोमा देखिन्छु।
कतै यता टिकट उल्टो मुखी टिकट देखाउनु भयो। ल यसरी चाहिँ एकदम बिहान बिहानको यो सुन्दरता छुट्टै छ है। भर्खरै भर्खरै झुल्केको घाम, यो वातावरण, यो सुन्दरता बुलबुलेको। खासमा चाहिँ इन्ट्री गेट एकदम राम्रो छ। यो रुखहरूले बेस्ट देखाउँछ। सेतो फुल चाहिँ दामी हुन्छ। ओहो, बुलबुलेभित्रको यो मन्दिर अझ झन् राम्रो बेस्ट छ। दर्शन गऱ्यो, घुम्यो, राम्रो छ। ल साथीहरू, पहिला टिकट सिस्टम चाहिँ यहाँनिर थियो है, यहाँनिरबाट काटेर एन्ट्री यहाँबाट हुन्थ्यो। अहिले चाहिँ अगाडि बनाएको छ, अगाडि पनि बेस्ट छ योभन्दा है। ल जय शम्भो भन्ने है, अगाडि मूर्ति छ जय शम्भो। सबैको रक्षा गरून् शिव भगवान्ले। अब पनि हामी एन्ट्री भइसकेका छौँ।
जय माता।
यता जय माता दी। यतातिर चाहिँ शौचालय रहेको छ है। यतातिर हाम्रो व्यवस्थित शौचालय बनाएको छ। भित्रै लाग्नुपर्छ कि।
म सिधै आउने
यता
फुलहरू बुलबुले नामै उद्यान छ त अनि
उद्यान छ।
भित्र ध्यान
उद्यान भनेपछि अब उद्यान जस्तो बनाउनु पऱ्यो, तर राम्रो छ भित्र। अहिले म्यानेज गर्दा झन् राम्रो।
सुर्खेत मैले अलिक बच्चामा चाहिँ सुर्खेत भन्दा पनि बुलबुले भनेर चिने हो नि त।
बुलबुले त्यो गीतै ताल
सुर्खेत बुलबुले ताल कस्तो हुने रहेछ यो
कस्तो हुँदो रहेछ त भन्ने हुन्थ्यो, तर बिचमा आएर चाहिँ कस्तो हो कस्तो भन्ने लाग्यो। अहिले चाहिँ बेस्ट बनाएको छ है। ए स्ट्रिमर
एकदम राम्रो। सुर्खेत बुलबुले ताल
पुरा रमेश सर लखर लखर घुम्नु भएको चाहिँ आनन्द उठाइरहनु भएको छ यहाँको। सर कस्तो मजा आइरहेछ?
धेरै मजा आइरहेछ।
धेरै मजा आइरहेछ।
मर्निङ वाक भइरहेछ।
मर्निङ
मजा आउँछ
सरलाई त अरू केही नै मर्निङ वाक चाहिँ चाहियो चाहियो कि जसरी भयो नि।
ब्युटिफुल प्लेस।
एक घन्टा मर्निङ वाक चाहियो।
मलाई त झन् मजा आएको छ ठाउँ।
हाम्रो
जति हिँड्दै गयो भित्र कस्तो होला।
तिनजना यङ बोयहरू।
हजुर, भोलिको लागि झन् त्यसै छ। आज पनि अब यहाँ भित्र हिँड्दै गयो के छ के छ, कस्तो छ त बुलबुले ताल।
म पनि थपिएँ है अहिले।
आखिर के हो त, हामी के हामी बुलबुले ताल।
हामी के पछाडिबाट हो, हामी पनि घुम्नु पऱ्यो नि।
ठिक छ।
त्यहाँ स्नान
ए स्नानवाला चाहिँ यता रहेछ।
स्नान
अझै बुलबुले ताल चाहिँ अझै केही समय हिँड्नुपर्छ जस्तो छ है। के आइसक्यो
नै मतलब घुम्ने त धेरै छ। बुलबुल त ताल त यही हो सर, साइडमा भएको ठ्याक्क उताको अलि पारी यो त होइन, यो स्नान गृह।
कुन को ए
त्यहाँ चाहिँ लभ पोइन्ट छ है, फोटो खिच्नको लागि बनाइएको। अरू त नेचरै नेचर छ, आर्टिफिसियल भन्ने यहाँ केही छैन है। फेरि त्यस्तो लाग्छ भने चाहिँ तपाईँहरू घुम्नै नआउनुहोस् भन्ने, आर्टिफिसियल केही छ भन्ने लाग्छ भने।
यो के हो?
यो रुख नेचर, नेचुरल। ल यहाँ चाहिँ के छ, पौडी खेल्ने विचार के छ है? स्नान गृह
यो त यो चाहिँ नुहाउने ठाउँ रहेछ।
होइन, ताली यसमा बोट खोलेको।
सफा गरेर त्यही त नि, यसमै बोट भएछ, कागजको बोट चलाउनु पर्छ यहाँ त।
यही भएको सर।
तर अझै विश्वास लाग्छ है मलाई चाहिँ। बुलबुल ट्रेनिङ चलिरहेछ लखर लखर। ल लगभग तालको स्टार्टिङ पोइन्टमा छौँ हामी।
पोल गाडे वरिपरि।
ल स्पेसल्ली अब यो चाहिँ
त्यसपछि अब हामी चाहिँ बुलबुले ताल पुग्दैछौँ।
पहिलाभन्दा चाहिँ तालको सरसफाइ गरेर एकदमै राम्रो यतातिर बनाइएको छ। पहिला निकै फोहोर थियो अनि राम्रो थिएन, म्यानेज गरेर छैन अहिले ढिलै भए पनि। ल हो यही हो कि बोटिङ सिस्टम। हाम्रो टिमले चाहिँ अवलोकन गर्दैछ यो पानीमा चाहिँ बोट चल्यो भने के हुन्छ भनेर अवलोकनकै क्रममा छ हाम्रो टिम। यो पुरानो सिस्टमलाई चाहिँ साइड लगाएर है, यो पुरानो सिस्टमलाई साइड लगाएर
के भन्छ यसलाई थाहा छ?
यसलाई नै बोट भन्छन् खासमा।
यसलाई भन्छ डुङ्गा, त्यसलाई भन्छ बोट।
ल यहाँको रुखहरू, यहाँको छायाहरू, यहाँको नेचरहरू एकदम मजेदार छ। एकदम वृक्षारोपण चाहिँ एकदम भएको रहेछ कि यहाँ चाहिँ। माथि सिसिटिभी क्यामेरा पनि छ है, त्यो पनि सोचौँ न।
अनाधिक कार्य नगर्नु होला, अनैतिक कार्य नगर्नु होला, तपाईँ सिसिटिभीको निगरानी हुनुहुन्छ।
अनैतिक कार्य, आफ्नो नैतिक आचरणहरू देखाइदिनु होला। ल यो चाहिँ म हो है, म भन्ने व्यक्ति हो। अब जो बोल्दा छु यो भ्लग बनाइरहने व्यक्ति नै मै हो।
म अहिले जो बोलिरहेको छु मै हुँ।
सो मलाई हेर्नुहोस् एकछिन है।
त्यो हावावाला पनि रहेछ नि त।
हामी रमाइरहेका छौँ यो चाहिँ बुलबुले उद्यानमा आएर है, रमाइलो छ। जस बिहान बिहानको छुट्टै मजा छ यहाँ। रमेश सरले माछा हेर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ।
ए म देखाउँछ होइन, जति तपाईँ नाति सरको बेला देख्नु पर्छ अरे सुकेको थियो कि केही थिएन एकचोटि हामी पहिला।
कता तालमा बुलबुल बुलबुल गर्छ, ऊ त्यहाँ बुल्लो गऱ्यो है, त्यहाँ छ कि भने
यो त पानी ढाकेको छ अहिले।
ऊ त्यहाँ पनि बुल्लो गऱ्यो। माछो आयो कि भ्यागुता हो, भ्यागुता उप्रै देखिन्छ नि फेरि। यो हो नि त बुलबुले उद्यान, पिपल त होइन।
यस्तै फोहोर दिन्छ यहाँनिर।
नेचरको मजा लिनको लागि बिहान बिहान अलिक ठुलो हुनुपर्छ है, भव्य हुनुपर्छ एरिया त हाम्रो त। ल यो वाटर
कति राम्रो बनाएको थियो होला, कति राम्रो लाग्थ्यो, कति धेरै लगानी लाग्थ्यो होला,
फाउन्टेनको अवस्था अलिक बिग्रेछ है, लगानी गरे यता त
केही छैन। त्यही होइन, यो संरक्षण जहाँको पनि यस्तै यस्तै हो। हेर्नु न, यस्तो लगानी लाग्छ, यस्तो छ। अब केही कुरा यहाँ छ र अहिले थाल्न सकेको भए कति राम्रो देखिन्थ्यो। यसरी पनि यहाँनिरको माहौल चाहिँ कस्तो राम्रो गराउँथ्यो कि, तर अब यो संरक्षण नहुँदाखेरि जहाँ पनि अब यो प्राइभेट सेक्टरले ठेक्का लगाएर कस्तो दामी बनाएछ।
दामीले किस
अब यो सरकारले त कसले हेर्छ
कसले हेर्ने कसले हेर्ने।
सरकारी सेक्टरले चाहिँ जहाँ पनि तहस
तरकारी क्षेत्र त तरकारी क्षेत्र हो। ल हामी चाहिँ फर्किँदैछौँ है बुलबुले उद्यानदेखि। सबै अवलोकन गरिसकेपछि यसो यो नेचरको मजा लिँदै, फुलबारी हेर्दै, रुखहरू हेर्दै, छायामा हेर्दै इन्जोय गरेर हिँडिरहेछौँ। फर्किँदैछौँ अब फर्किने। आहा, कति आनन्द लाग्दो। यो कौवा पनि कराउँछ उताबाट कति यहाँ
कौवाले पनि त आनन्द माने होला नि त।
चराले कराउँदा कस्तो मिठो लाग्ने है। हाम्रो कान नराम्रो हो कि कौवाको स्वर नराम्रो हो?
को को अरे यहाँ को के आफ्नो परिचय दिनु पऱ्यो नि त। म राजन बाबु यात्री यात्रा भनेर त्यहाँ गर्नु पऱ्यो।
यात्री व्यक्ति, नयाँ यात्री।
को हो को हो भनिरहेछ।
ठ्याक्क मिल्यो क्या टी सर्टमा, ठ्याक्कै। कमल सरको सम्झना फेरि यहीँ आएछ यो भिडियोमा।